किनकि दार्जिलिङ टी इन्डस्ट्रीलाई उनीहरूले इन्डस्ट्रीको रूपमा नहेरेर एकदमै नेग्लिजेन्सी गरेको कारणले अनि मालिकहरूले पनि टी इन्डस्ट्रीलाई एकदमै खेलौना जस्तो सम्झेकोले कारणले गर्दाखेरि अनि जति पनि नयाँ इन्भेस्टर्सहरू आए, त्यो इन्भेस्टर्सहरू कस्तो भनेदेखि चाहिँ टी इन्डस्ट्रीलाई नबुझ्ने, अरू अरू इन्डस्ट्रीबाट इन्भेस्ट गरेको कारणले गर्दाखेरि चाहिँ टी गार्डनको अवस्था दिन प्रतिदिन बर्बाद भएर गएको छ।
सर, मैले त सकेँ। सक्नुभयो? सकेँ।
र अहिले नयाँ सरकार आएको छ। नयाँ सरकारको पोलिसी, नयाँ सरकारले दार्जिलिङ टी इन्डस्ट्रीलाई कुन दिशामा लान्छ हामी प्रतीक्षा गरिरहेको छौँ। किनकि दार्जिलिङमा एउटै मात्रै इन्डस्ट्री हो जसले दार्जिलिङको इकोनोमिकमा एउटा ठुलो योगदान छ। र आज दार्जिलिङ टी इन्डस्ट्रीको जुन अवस्था छ, यो अवस्था हेर्दाखेरि एकदमै हामीलाई पनि दुःख लागेको छ। र विगत 7-8 वर्षदेखि त झन् कटमनीको खेला विशेष गरेर र मालिक पक्षबाट कटमनी उठाउने, यो प्रकारले मालिक पक्षकै कुरा सुन्ने, यो भएको कारणले गर्दाखेरि पनि श्रमिकहरूमा एकदमै श्रमिकहरूले दुःख पाएको कुरा हामी पानी घट्टाको कुरा छ। पानी घट्टाको एउटा एग्रिमेन्ट भएको थियो। त्यो एग्रिमेन्ट को 13वटा जुन चाहिँ एउटा बुँदाहरू राखेको थियो, त्यो बुँदाहरू चाहिँ मालिक पक्षले एकदमै एउटा पनि बुँदालाई नमानेको कारणले गर्दा त्यहाँ गार्डनमा अनरेस्ट भइरहेको थियो। र आज त्यो विषयमा सरकारसँग बातचित भयो र हामीले स्पष्ट रूपले सबै युनियनले भनिदिएका छौँ कि आगामी एक हप्ताभित्रमा यो जति पनि एग्रिमेन्ट गरेको बुँदाहरूले उसले दिनु सक्दैन भने हामी यो मालिकलाई मान्दैनौँ भनेर चाहिँ हामीले भनिदिइसकेको छौँ। आज विशेष गरेर चारवटा युनियन पनि उपस्थित थियौँ।
हजुरलाई के लाग्छ, यो जुन प्रकारले चिया बगान बन्द है, हिजो अस्ति नै लौरो बगानको पनि मालिकमा
यस्तो नि, तपाईँको चिया बगानको कुरा गर्दाखेरि मालिकहरूलाई दण्ड दिने कानुनै छैन। मालिकहरूलाई दण्ड दिने कुनै पनि कानुन छैन। आज लङभ्यूको मात्रै कुरा होइन, म्याक्सिमम टी गार्डनको पिएफहरू डिफल्ट छ, ग्रेजुटी डिफल्ट छ। पिएफ डिपार्टमेन्टले केस गर्छ, वारन्ट निस्किन्छ, तर उनीहरू सानो धरौटीमा 500-600 रुपियाँको धरौटीमा उहाँहरू फेरि बेल भएर जान्छ। यो प्रक्रिया धेरै अगाडिदेखि चलेको र हामी चाहन्छौँ कि यो श्रमिकहरूको पैसा खाने, श्रमिकहरूको पिएफ उठाएर डिपोजिट नगर्ने मालिकहरूको लागि चाहिँ कडाभन्दा कडा नयाँ सरकारले कडाभन्दा कडा चाहिँ कानुन चाहिँ ल्याएको हुनुपर्छ। किनभने यो जुन चाहिँ लङभ्यू टी गार्डनको मालिकको वारन्ट निस्क्यो भन्छ, यस्तो वारन्ट त धेरै थुप्रो गार्डनहरूको निस्किराखेको छ, निस्किन्छ 500-600 रुपियाँ धरोटी राखेर उनीहरू निस्किने यो उहिलेदेखिको यो दार्जिलिङ टी इन्डस्ट्रीमा प्र्याक्टिस हो। र हामी चाहन्छौँ सरकारले, नयाँ सरकार आएको छ, नयाँ सरकारले चाहिँ यो विषयमा चाहिँ एकदम गहन अध्ययन गरेर कतिवटा कानुनहरूलाई फ्यालेर नयाँ कानुन ल्याएर यो कुराहरू चाहिँ अगाडि बढाउने म सरकारलाई नै निवेदन गर्दछु।
सुरजी, त हजुरले एकछिन बगान खोल्नुभन्दा अगाडि नै हजुरहरूले एग्रिमेन्ट गर्नुभएको थियो है, पानीघट्टा बगान खोल्नुभन्दा अगाडि त्यतिखेर के के एग्रिमेन्ट गरेर चाहिँ खोलिएको थियो त्यो पनि अलिकति जानकारी गराइदिनुहोस् न।
होइन, त्यसमा विशेष गरेर के थियो भने नम्बर 1 चाहिँ अब तपाईँको एक महिनाको तलब, श्रमिकहरूको एक महिनाको खर्च दिने, बोनस 8.33 मा दिने, होइन, बदलीको काम दिने, यो विषयहरू लिएर चाहिँ गार्डन खोलिएको थियो। तर आजसम्म पनि त्यो जुन चाहिँ 2025मा गरेको जुन चाहिँ एग्रिमेन्ट थियो, विशेष गरेर खोलिनुभन्दा अगाडि एक महिनाको तलब र श्रमिकहरूको एक महिनाको खर्च, त्यस्तो ठुलो विषय पनि थिएन। र त्यो पनि 2015को हिसाबमा, 2015मा जो गार्डन बन्द भएको थियो त्यही हिसाबले चाहिँ दिने भनेर एउटा एग्रिमेन्ट भएको थियो। र जबसम्म लिजको अथवा कागजपत्र हुँदैन तबसम्म चाहिँ 8.33ले नै बोनस दिने भनेर भनेको थियो। त्यो बोनस पनि दिएन। कुनै पनि कुरा खोल्ने धरनाहरू आफ्नो हक र अधिकारको लागि जुन चाहिँ एउटा आन्दोलन गरिरहेको थियो र यसमा युनियनहरूले फेरि लेबर डिपार्टमेन्टलाई एउटा चिठी लेखेर यसलाई चाँडोभन्दा चाँडो सल्युसन ल्याउनुपर्छ भन्ने चिठी लेखिसकेपछि आज मिटिङ कल भएको थियो।
ल, यसमा तपाईँको अलिकति मेरो हुन्छ है। र आज जुन चाहिँ पानीघट्टाको यहाँ एडिसनल लेबर कमिसनरको अफिसमा जुन सभा भयो पानीघट्टा विषय, यो चाहिँ एउटा दुःखको विषय हो अनि यो एउटा सानो मात्रै उदाहरण हो कि हाम्रो चियाबारीहरूको अवस्था चाहिँ दिन प्रतिदिन शोचनीय हुँदै जाँदैछ। र जुन चाहिँ पानीघट्टाको यति सानो विषयहरू छ, त्यो जुन चाहिँ 13वटा बुँदामा हेऱ्यो भनेदेखि मालिक पक्षलाई त्यो पैसाको हिसाबले पनि कति धेरै पनि पर्दैन। अनि त्यति बेलाको जुन चाहिँ लास्ट इयर 29 अप्रेल 2025मा जुन चाहिँ एग्रिमेन्ट भएको छ र त्यो एग्रिमेन्ट हुँदाखेरि त्यहाँ कहीँ कतै पनि हाइकोर्ट केसको कुरा उल्लेख गरिएको छैन है, लिजको कुरा लेखिएको छैन। तर अहिले हामीले हाम्रो डिएलसी र इएलसीको मार्फत हामीले सुन्न पायौँ कि मालिकले चाहिँ के भन्दैछ अरे भनेदेखि जबसम्म हाम्रो हातमा लिज आउँदैन, लिजको डकुमेन्ट आउँदैन, अनि जबसम्म हाइकोर्टको केस फैसला हुँदैन र त्यसले गर्दा हामी यो कतिवटा लेबरको कुराहरूलाई हामी दिन सक्दैनौँ भनेर त्यस्तो कुरा राख्यो। र त्यसमा जवाबमा चाहिँ हामीले पानीघट्टाको सम्पूर्ण चियाबारी श्रमिकको पक्षबाट हामीले के भन्यो भनेदेखि यदि यो बगरिया कम्पनीले लास्ट इयर भएको डिमान्डलाई फुलफिल गर्नु सक्दैन भनेदेखि एक हप्ताको उसलाई समय दिएर उसले बगान चलाउँछ या चलाउँदैन, त्यो एग्रिमेन्ट मान्छ मान्दैन, र उसले त्यो मान्नु सक्दैन भनेदेखि चाहिँ उसले बगान छोडिदिएको हुनुपर्छ भन्ने हामीले आज क्लियरली डिएलसी र एलसीलाई हामीले भनेका छौँ। र यसमा चाहिँ विशेष अब म यो पनि भन्न चाहन्छु कि दार्जिलिङ तराईमा जुन चियाबारीहरू छ, यो अवस्थालाई सुधार्नु भनेदेखि जुन अहिले बङ्गालमा बीजेपी सरकार आएको छ र हामी आशा गर्छौँ कि यो नयाँ सरकारले निश्चय नै उत्तर बङ्गालको जुन चाहिँ यो खुबै महत्त्वपूर्ण जुन चाहिँ इन्डस्ट्री छ, यो टी इन्डस्ट्रीलाई विकास गर्नुको निम्ति उचित प्रकारले ध्यान दिन्छ होला। र यो मालिकहरूको मनमानी जुन प्रकारको छ, उनीहरूले एकल नीतिहरू लिइरहेका छन् र त्यो नीतिहरूलाई यिनीहरूले खत्तम गर्नुको लागि नयाँ नयाँ कानुनहरू बनेको हुनुपर्छ। र अघि तपाईँहरूले सोध्नु हुँदै थियो कि लङबिउको कुरा, लङबिउमा कति करोड चाहिँ पिएफ मात्रै बाँकी छ र जुन चाहिँ अहिले उसलाई वारन्ट निस्केछ, यो एकदमै राम्रो कदम सरकारको पक्षबाट हो। र त्यस्तै प्रकारले यहाँ अहिले हामीले भर्खर सुन्यौँ पानीघट्टाको श्रमिकहरूबाट कि त्यहाँ पनि पिएफ काटिँदैछ र पिएफको कुनै हिसाब छैन र पिएफ डिपोजिट भएको छैन। र यसको लागि पनि हामी पिएफ कमिसनरलाई भेटेर यो कुरोमा पनि हामी पिएफ कमिसनरलाई अवगत गराउनेछौँ। र यो बगरिया कम्पनीले यदि पिएफ सम्बन्धी कुनै भुल गरेको छ भनेदेखि उसलाई उचित भन्दा उचित मुताबिक उसलाई सख्त सजाय भएको हुनुपर्छ भन्ने हामी डिमान्ड राख्छौँ। धन्यवाद।
र हजुरले पानीघट्टाको अवस्था त देखि नै रहनु भएछ है, जुन एग्रिमेन्ट गरे अनुसार मालिकले बगडिया कम्पनीले केही पनि नदिँदाखेरि त्यहाँको श्रमिकहरू रुष्ट पनि भइरहेछ। साथै तपाईँ त्यहाँको प्रतिनिधित्व पनि गरिरहनु भएछ, मुखियाज्यू के भन्नुहुन्छ आजको बैठक बारेमा?
जुन आज त्यहाँको पब्लिकले धरनाहरू दिएर राखिएको यो अन प्रेसरमा राखिएको एउटा मिटिङ थियो। त्यो मिटिङमा हामीले सोचेका थियौँ कि कम्पनीहरू पनि आउँछ, सबै हुन्छ होला भनेर सोच चाहिँ हाम्रो थियो र धेरै उत्साह लिएर यहाँको वर्करहरू आएका थिए। तर अफसोस मालिक पक्ष आजको मिटिङ नआएर हिजै मिटिङमा भएर डिएलसी र एएलसीलाई भेटेर जानुभएको छ र उहाँहरूको पक्ष कुरा कि उहाँहरूले म जबसम्म जमिन यो लिज मेरो पक्षमा आउँदैन तबसम्म केही दिनु सक्दिनँ भनिराखेर गएछ। तर दुःख कुरो पहिला जुन समयमा पानीघट्टा लिँदाखेरि टेकओभर गर्दाखेरि त्यो लिजको कुरै थिएन, लिज चाहिँ लिइसकेपछि चाहिँ जुन पर बोनसहरू छ त्यो चाहिँ दिने, तर लिजको त्यो बगान नभइन्जेल चाहिँ 8/33ले दिने भन्ने कुराहरू थियो। अनि वेजेसहरू जम्मै दिने कुराहरू भएको थियो, तर त्यो सब अझ हुन सकेन, एकदमै भएको छैन। एकदमै जनता एकदमै रुष्ट भएको छ। र आज जुन प्रकारको हामीले सोचेको थियौँ केही फ्रुटफुल हुन्छ भनेर, आज एकदमै निराशा छाएर पब्लिकहरू आज वर्करहरू गएको छ। र हामीले डिएलसी र एएलसीलाई एउटा अल्टिमेटम दिएको छौँ, एक सप्ताहभित्र चाहिँ तपाईँहरूले यो बगानको मालिकले दिन्छ कि दिँदैन, जुन चाहिँ डिमान्ड एज पर 29/4/2025मा भएको एग्रिमेन्ट अनुसार दिन्छ कि दिँदैन। यदि दिँदैन भने त्यो तपाईँहरूले भन्नुहोस्, दिन्छ भने बगान चलाउँछ, दिँदैन भने चाहिँ सायद अब हामी नयाँ मालिक सायद सोच्छौँ होला भन्ने अब हामीले सोच बनाएको छौँ। र त्यसले गर्दा आशा गर्छौँ अब डिएलसीले पनि योलाई सठिक के अरे कदम चालेर सही मालिकहरूलाई भनेर यो गार्डनको वर्करको उद्धार गर्छ भन्ने मलाई लाग्छ।
अब मालिकहरूले जब उनीहरूको एग्रिमेन्ट अनुसार बात मानेन भने बगानमा काम चाहिँ चलिरहनेछ कि अब रोकिनेछ?
अब एक हप्तासम्म त अब हामीले टाइम दिइसकेको छौँ, त्यो टाइम अनुसार चल्नु पर्यो। अब हाम्रो मान्छेहरूले पनि खर्चहरू चाहिँ कति दिनसम्म पाउनु चाहिँ पाइहाल्नु पर्यो, पाएन भने चाहिँ फेरि छोडिराखेर जाला, त्यसले त्यो अवस्था छ। र यो कम्पनीलाई मलाई आशा लाग्छ त्यति सकारात्मक सोच बनाएको छैन, उसले चाहिँ चोस्ने, शोषण गर्ने, मान्छेलाई काममा लाउने है, दिनु चाहिँ केही छैन, लिनु चाहिँ ज्यादा छ। मानिसहरूलाई त्यसै बित्थामा रिटायरमेन्ट राखेर न ग्रेच्युटी छ न के छ, त्यस्तो प्रकारको आफ्नो हिसाबले शोषण गरिरहेको छ। त्यो शोषण चाहिँ नहोस् भनेर अब हामी अहिले अघि बढेको छौँ र आशा गर्छौँ कि अब एक हप्ताभित्र, आजको टाइमदेखि एक हप्ताभित्रमा न्याय नपाए अर्को कदम श्रमिकले, युनियनले लिन्छ भन्ने हामी सोच बनाएको छौँ।
मालिक पक्षबाट, श्रमिक पक्षबाट, सरकार पक्षबाट को को आजको बैठकमा बसेको थियो?
आज मालिकको पक्षबाट मालिकको पक्षबाट कोही आएन, सरकारको पक्षबाट डिएलसी र एएलसी चाहिँ उपस्थित हुनुभएको थियो। अनि यहाँनिर अरू सबै युनियनहरू यहाँ उपस्थित थियो।
सबै युनियनको भनाइ चाहिँ के छ, के भनेर?
सबै युनियनको भने त्यही कुरा, श्रमिकको जे कुरा छ श्रमिककै पक्षमा युनियनहरूले बोल्ने हो, श्रमिकले को हितमै सबैले काम गर्नुपर्ने, त्यसले गर्दा श्रमिककै पक्षमा सबैले कुरा राखे, सबै एक हप्ताको टाइम दिएर जाने निर्णय भयो आज। हुन्छ, धन्यवाद। हस्। अरू समय दर्पण।